सन्दीपसित अमेरिका डरायो, अमेरिकासित हाम्रो नेता डरायो, हामी त्यही भएर यसका
निभाएको डरायो,
युद्धमा मात्र होइन, अब हामी युद्ध गर्नको लागि पनि तयार छौँ। त्यो हामी वीर गोर्खाली कहिले पनि झुक्दैन।
अमेरिकासित डराए, गुलाम हुन् नि त यिनीहरू, गुलाम हुन् यिनीहरू, पैसा खाछन् होइन, त्यही भएर डराएको, बोल्न नसकेका।
डराए गुलाम। हामी वीर
सरकारले त एउटा पहल गर्नु पर्यो, होइन भने ठिक त सरकारै आउनु पर्यो रोडमा।
क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो।
सन्दीपलाई अमेरिकाले किन भिसा दिएन जस्तो लाग्छ हजुरलाई?
एउटा त नेपाललाई हेपेर नदिएको, हामीलाई हेप्यो, हामीलाई बुझेन, हाम्रो वीरता हाम्रो गोर्खालीलाई चिनेन र हाम्रो नेपालसित हार्छु भनेर नदिएको गेम पनि छ। अनि त्यही भएर
सन्दीप लामिछानेसँग डरायो अमेरिका।
अमेरिका सन्दीपसँग डरायो र हाम्रो नेता अमेरिकासँग डरायो, त्यही हो होइन।
सन्दीपले युएसएको 6वटा विकेट लग्दाखेरि त्यही भएर युएसएले भिसा नदिएको सन्दीपलाई।
हो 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 हो
सन्दीपलाई युएसएलाई 36 रनमा अल आउट गरेको थियो, त्यही भएर यस्तो रणनीति निभाएको डरायो,
हो अल आउट गर्दाखेरि एक्लैले 6 विकेट लिएको हो। सन्दीपसित अमेरिका डरायो, अमेरिकासित हाम्रो नेता डरायो, हामी त्यही भएर यसका लड्न आएको।
नेताहरू किन यति लाचार भएछन्?
न त अमेरिकासित डराए, गुलाम हुन् नि त यिनीहरू, गुलाम हुन् यिनीहरू, पैसा खाछन् होइन, त्यही भएर डराएको, बोल्न नसकेका हो।
डराए गुलाम। हामी वीर गोर्खाली हो, हामी पछि हट्दैनौँ, अगाडि बढिराख्ने हो, मार्न तयार हो।
पछि हट्दैनौँ, हामी मर्न पनि तयार हो, मार्न पनि तयार हो।
सन्दीप लामिछाने विश्वकप खेल्न पाउलान्?
देशका लागि पाउँछ।
पाउँछ आज रहने कि सिट आज सन्दीप लामिछाने पाउँछ,
आज के अमेरिकन एम्बेसी रहन्न के चिज पाउँछ, आज सन्दीप भाइले भिजा पाउँछ।
पाउँछ।
पाउँछ, पक्कै त पाउँछ आज।
अमेरिकन एम्बेसीमा जाने हो हजुरहरू।
हजुर दाईहरू हुनुहुन्छ, निक्लेश दाई हुनुहुन्छ, अरू हाम्रो साथीको कार्यकर्ताहरू हुनुहुन्छ अगाडितिर। सबै हामीहरू सबै यहाँ त्यो युएसए एम्बेसीलाई पुरै घेरेर आज छलफल सकेसम्म हामी आज छलफल गरेर सन्दीपलाई जसरी पनि वर्ल्ड कप खेल्नको लागि युएसए पठाउँछौँ। हामी त्यो दिशामा पहल गर्नेछौँ भन्ने हामीलाई आश गरिरहेको छौँ अहिले।
हस्, धन्यवाद। Thank you. के लाग्छ, सन्दीप लामिछानेले भिसा पाउलान्?
होस्
हजुर,
होस्, सञ्जय चाहिँ आम युवाहरू जनता यसरी उत्र्यो भने अमेरिका झुकेर भए पनि अमेरिकाले भिसा दिन्छ। नेपाल सरकार पनि अब यसरी युवाहरू आएपछि जनताहरू रोडमा आइसकेपछि डराएर भए पनि उनीहरू भिसा दिनको लागि चाहिँ अब तयार हुन सक्ने सम्भावना धेरै देखिन्छ। जनताहरू यसरी आउनु पर्यो रोडमा।
सन्दीप लामिछानेलाई भिसा किन दिएन होला जस्तो लाग्छ अमेरिकाले चाहिँ?
अमेरिका आज हाम्रो चाहिँ एउटा खेलबाट चाहिँ डराइरहेको अवस्था छ। 2019मा पनि सन्दीप लामिछानेलाई भिसा दिएको थिएन। जुन अहिले चाहिँ एउटा हाम्रो नेपाल चाहिँ अब भोलि सन्दीप लामिछाने खेल क्षेत्रमा अगाडि बढ्यो भने चाहिँ भोलिका दिनहरूमा चाहिँ यो राष्ट्र धनी हुनको लागि धनी हुन्छ भनेर पनि उसले चाहिँ यो सन्दीप लामिछानेलाई चाहिँ आज भिसा नदिइरहेको अवस्था छ।
अमेरिका नेपालसँग डराएको, सन्दीप लामिछाने खेल्न आएपछि हामीहरूले हार्छौँ भनेर हो।
हो, डराउनु चाहिँ ठुलो राष्ट्र भनेर चाहिँ हरेक क्षेत्रमा चाहिँ युद्धमा मात्र होइन, अब हामी युद्ध गर्नको लागि पनि तयार छौँ। त्यो हामी वीर गोर्खाली कहिले पनि झुक्दैन। त्यसको लागि चाहिँ हामी ठिक छ, अब जनताले चुनेका युवा नेताहरू आउँदैछन् बिस्तारै बिस्तारै। यो देशमा आइसकेपछि हामी 10-15 वर्षको लागि अमेरिकासँग युद्ध लड्नको लागि हामी तयार छौँ।
सन्दीप लामिछानेले विश्वकप खेल्न कतिको आशावादी हुनुहुन्छ?
होइन, आशा छौँ। अब जनताहरू चाहिँ यसरी आइरहेको छन्, रोडमा आयो भने जति सक्दो चाँडोभन्दा चाँडो, यदि भएन भने पनि भोलिका दिनहरूमा हामी छानबिन गर्छौँ। भोलिका युवाहरूले हामीलाई बनाएको खण्डमा, युवाहरूले चुनेको एउटा प्रधानमन्त्री भएको खण्डमा भोलि हामी छानबिन गर्छौँ।
सरकार किन यति लाचार छ?
यो
किन केही शब्दहरू बोल्नै सकिरहेको छैन?
होइन, सरकारले किन डराउनु पर्ने केही उनै छैन।
किन चुपचाप छ सरकार?
जुन सरकारले त एउटा पहल गर्नु पर्यो, होइन भने ठिक त सरकारै आउनु पर्यो रोडमा। अब आज चाहिँ एउटा अर्जेन्टिनाको मेस्सी जस्ता व्यक्तिहरूलाई पनि चाहिँ राजी के अरे खेलबाट एउटा सन्यास लिँदाखेरि चाहिँ उसको एउटा खेलाडीलाई प्रोत्साहन गरेर आज चाहिँ विश्वकप दिलाइरहेको अवस्था छ। जुन आज मेस्सीले चाहिँ अर्जेन्टिनालाई विश्वकप दिलाउन पनि सफल भएको छ। त्यही भएर हाम्रो चाहिँ सरकारहरू पनि आउनु पर्यो। होइन अनि तपाईँहरू जस्तो व्यक्ति सरकारमा रहनुभएका चाहिँ जति पनि पदाधिकारी व्यक्तिहरू हुन्छ पदबाट चाहिँ राजीनामा आजैबाट राजीनामा दिएर चाहिँ बाहिर बस्दा हुन्छ। त्यहाँ युवाहरू आउँछन्, युवाको लागि चाहिँ सिट खाली छ, युवाहरू आउन तयार छन्।
हस्, धन्यवाद।
हस्।
भिडियो त गरौँ हामी पनि।
हेर न, यहाँ हेर न, सर्ट हेर न, नहलाउ न मलाई। ओए इङ्ल्यान्ड पछाडि हो नि त, अनि पो ऊ पनि खिचिरहेको छ। यहाँ हेर त भाइ, यहाँ हेर न सर्ट क्यामेरामा। ज्ञानेन्द्र साइज कहाँ छ त खोइ? ऊ क्यामेरा नबोल्नु न है। म यहीँ बस्छु अरे। टन्नै छ त भाइ।